त्यही हो, रमाइलो हो। बाँचुन्जेल रमाइलो गरौँ न, मर्नु त एक दिन छँदैछ होइन।
नजिक छौँ कि हामी, सायद त्यति नजिक त सायद यो संसारमा कोही पनि छैन होला जस्तो लाग्छ कि।
यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा।
त्यस पनि मिल्छ। अनि के के मिल्छ भन्दाखेरि चाहिँ अनि अब
मन पनि मिल्छ।
मन पनि मिल्छ।
मन त अति नै मिल्ने भइहाल्यो, सबभन्दा कुरो भनिदिउँ, सबभन्दा मिल्ने कुरो भनेको
मिले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिव भक्ति छु र फिल्मी कुरा टिभीमा हामीले मनोरञ्जन क्षेत्रसँग आबद्ध रहेका विभिन्न व्यक्तित्वसँग रोचक अन्तरसंवाद गर्दै आइरहेका छौँ र आजको यो कुराकानी स्पेसल हुनेवाला छ, किनकि आज तपाईँले निकै नै रुचाउनु भएको गायिका तर लामो समयको ग्यापपछि अन्तर्वार्तामा प्रस्तुत हुँदै हुनुहुन्छ र खास अर्को उहाँले सरप्राइज पनि मलाई दिनुभएको छ, आफ्नै बहिनीको साथ आउनुभएको छ र यो कुराकानी सेयर गर्दै गर्दाखेरि उहाँको विषयमा केही भनौँ होला। 2061 सालबाट गायन यात्रा प्रारम्भ गर्नुभयो। 15 वर्षको गायन यात्रामा 600 देखि 700 को हाराहारीमा गीत रेकर्ड भइसकेका छन् र युथहरूले निकै रुचाएको गीत यति धेरै मान्छेहरूको भिडमा, यो त तपाईँको जनजिब्रोमा झुन्डिएको गीत नै हो। र अर्को पनि गीत छ तिमीले नसम्झिँदा माया, मेरो आवाजमा त त्यति राम्रो सुनिएन होला, उहाँकै आवाजमा पनि अहिले एकछिनमा सुन्नेछौँ। र यति धेरै बयान गरिसके पश्चात अनुमान लगाइसक्नुभयो होला को हुनुहुन्छ। यस मसँग हुनुहुन्छ मल्लिका कार्की र साथमा उहाँसँगै आउने बहिनी जो सञ्चार क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले पनि 15 वर्ष भइसकेको छ सञ्चार यात्रालाई आत्मसात गरेको, अहिले पछिल्लो समय टेलिभिजनमा हुनुहुन्छ र दुईजना दिदीबहिनीको खास स्पेसल कुराकानी आजको यो एपिसोडमा आउन स्वागत गर्छु सबी कार्की र मल्लिका कार्कीलाई। स्वागत छ यहाँलाई।
Thank you so much.
Thank you so much.
दुवैजना कार्की पर्नुभयो होइन, अब दिदीबहिनी त्यो भएर नि त भयो, नत्र त कहाँ हुन्थ्यो त होइन।
हजुर, कार्की भरे हो हजुर, कार्की भरे हो हजुर।
साँच्चै ग्याप चाहिँ कतिको थियो? धेरै भइसक्यो जस्तो लाग्छ। मैले यसो युट्युबमा पनि सर्च गरेको थिएँ अघि आउँदै गर्दा, तपाईँको गीतसँग रिलेटेड लिङ्क पाएँ तर अन्तर्वार्ताका लिङ्क कमै आएका थिएन त्यहाँ। कति ग्याप थियो?
2064मा उपहार भाग 2 उपमा निस्क्यो। त्यसपछि 65मा मेरो आफ्नै सोलो एल्बम मल्लिका निकालेँ। अहिले त अब ग्यापभन्दा गीतहरू त आइरहेको छ। हिजो मात्रै सगरमाथा टेलिभिजनमा आधुनिक तर्फबाट महिला गायनमा एउटा अवार्डै पाएँ होइन। र गीतहरू त आइरहेछ, ग्याप त भयो, धेरै नै भयो। कति भयो भन्नुहुन्छ भने 10 वर्ष भएन, भयो नि।
10 वर्षको ग्यापपछि तपाईँ पहिलोचोटि फिल्मी कुरा टिभीमा यसरी होइन एक्सक्लुसिभ तपाईँको मुहार, तपाईँको यो ड्रेसअप हामीले दर्शकलाई देखाउँदैछौँ।
65 सालमा एल्बम निस्केको, त्यसपछि प्रोग्रामहरूमा पनि बिजी भएँ। त्यसपछि कलेक्सन एल्बमहरूमा करिब करिब 1000 नै क्रस भयो होला मैले गीतहरू रेकर्ड गरेँ भयो होला। त्यति धेरै चाहिँ अब मिडियाहरूमा आएको छैन, सही कुरा हो। र त्यति धेरै चिन्न पनि चिन्नुहुन्न, गीत भन्यो भने चाहिँ ओहो हो भन्ने मात्र छ। तर धेरैले चाहिँ अब नाम सर्च गर्नुभयो भने आइहाल्छ होइन।
यो संयोग नै मान्नुपर्छ। कतिपय यस्ता गायक गायिका छन् जसको आवाजले दर्शकको मन छोएको छ तर उहाँहरूको अनुहार हेर्दाखेरि चाहिँ ठ्याक्कै चिनिहाल्न गाह्रो छ, तर आवाज नै पहिचान बनेको छ। तपाईँको आफ्नै बहिनी सञ्चारकर्मी हुनुहुन्छ, तपाईँले किन हेला गर्नुभयो दिदीलाई ताकि अन्तर्वार्तामा प्रस्तुत गर्नका लागि, दिदीकै विषयमा अलिकति अडियन्स माझ पुर्याउनका लागि? तपाईँ त सञ्चारकर्मी हो, उहाँले भन्नुभयो 10 वर्षको ग्याप छ, तपाईँ 15 वर्ष भइसक्यो सञ्चार माध्यममा काम गरेको, अहिलेसम्म दिदीको कतिचोटि इन्टरभ्यू गर्नुभएको छ ल भन्नुहोस्?
खास यस्तो भइरहेछ, दिदी चाहिँ विशेष गरेर बाहिर मात्रै प्रोग्राम जाने होइन, त्यो भएकोले गर्दाखेरि आज इन्टरभ्यू हुन्छ भनेर मैले ठ्याक्क सेड्युल बनाउँछु अनि भर्खर माथि क्यानाडा गएर आएको होइन, अनि बाहिर गएकी गएकै गर्छु, अनि त्यो भएकोले गर्दाखेरि पनि ग्याप भएको हो। अनि अलिकति भनिदिउँ,
म आफै नआएको हो, वास्तवमा भन्नुपर्दा
अनि यो मैले चाहिँ आउन खोजिरहेको थिएँ। फेरि यस्तो हुन्छ नि त, ऊ मैले हिट बनाउनै पर्दैन कि, ऊ अलरेडी आफै हिट छ होइन, गीत आफै हिट छ। तर के भन्छ भनेदेखि सञ्चारकर्मी छ बहिनी अनि पत्रकार बहिनी छ, अनि उसले गर्दा भन्छ भनेर म चाहिँ ब्याक भएको हो कि, त्यो भएको हो होइन। मैले उसलाई बनाइरहनु पर्दैन, ऊ अलरेडी नै हिट छ होइन। मैले त्यो पनि आऊ कतिचोटि भनेर भन्छु किन हो नि, त्यही भएकोले गर्दाखेरि चाहिँ अब ग्याप भएको, विदेश गएको गएकै धेरै विदेश गएर हो, त्यो यता चाहिँ भन्नु पऱ्यो त्यो चाहिँ
उसले धेरै नै बोलाउँछ होइन। विदेश गएर पनि होइन, यस्तो छ कि अब एल्बम गर्छु भनेर गीतहरू रेकर्ड गर्दै जान्छु, अनि फेरि विदेशबाट फोन आउँछ, अनि प्रोग्राममा जानु पऱ्यो, अनि 1-1.5 महिना उतै अल्मलिन्छ, अनि फेरि आएर एल्बम गर्दै गर्छु। अब सजिलो छैन नि त, सिङ्गल ट्र्याक गर्न अहिले सजिलो छ, एल्बम गर्न गाह्रो छ, तपाईँहरूलाई पनि थाहा छ होइन।
गाह्रो छ। हो
अनि त्यसैले चाहिँ गर्दा अलिकति बिजी भएको त्यति हो, तर हराएको छैन है, गीतहरू त आइरहेछ।
10 वर्षको ग्याप हुँदाखेरि आज यो जुन संयोग जुरेको छ नि, यसको यो चाहिँ जोड्नुको कारण तपाईँले श्रीमान पाएर हो? श्रीमान पाए पछाडि तपाईँ मिडियामा आउनु भएको छ।
नो नो, श्रीमान पारा त झन् म एकदम एक्टिभली लागिरहेको छु, किनभने उहाँहरूको सपोर्ट धेरै छ मलाई। मेरो मम्मी ड्याडी, मेरो हस्बेन्डको धेरै नै सपोर्ट भएर नै म यहाँ छु भनौँ न होइन आजको दिनमा। त्यही भएर बरु
सायद त्यो 10 वर्षसम्म तपाईँ नआउनुको कारण चाहिँ श्रीमानको खोजीमा हुनुहुन्थ्यो कि?
सुन्नु न, यस्तो पनि भयो, यस्तो हो, बरु बिहे गर्नुभन्दा अगाडि चाहिँ म एक्टिभ थिइनँ, अहिले चाहिँ म एक्टिभली लागिरहेको छु।
लागिरहेछ।
भाग्यमानी रहेछु।
भर्खर भर्खरको बिहे हो, एक्टिभ त हुनै पर्यो नि। साँच्चै कति भयो बिहे गरे चाहिँ?
भयो 10 महिना पुग्न लाग्यो।
10 महिना है।
हजुर,
न्युली म्यारिड
9 महिनामा 1 महिना जोड्दा 10 महिना हुन्छ।
हेर्दा थाहा हुन्छ, न्युली म्यारिड हुँदैन थाहा हुँदैन र लगाएको छु होइन,
कसरी?
यस्तो राम्रै देख्नु भएको छैन, राम्रै छैन र राम्री मतलब नयाँ दुलै जस्तो देखिरहेको छ नि त नि,
कुर्ता मला हुन त यो पनि दुलै जस्तो देखेको छ आज है,
दुलै जस्तो देखिरहेको छ, त्यही भएकोले गर्दा भने हो खास।
तपाईँले त धेरै अगाडि बिहे गरे होइन र?
मैले चाहिँ धेरै अगाडि, म सानैमा बिहा गरे हो होइन, ऊ भन्दा म चाहिँ 20 वर्षमै बिहा गरेँ साँच्चै भन्नुपर्दाखेरि, उसले चाहिँ ढिलो बिहा गरे हो होइन। मैले
अहिले नै कति नै पुग्नु भयो र? 21 त हो नि आइसीमा।
अहिले पनि त्यस्तो चाहिँ त्यति साह्रो चाहिँ होइन होइन, आइसीमा चाहिँ हिसाब नगरौँ होइन, तर जस अलिक छिटो बिहा गरे हो मैले चाहिँ, यो चाहिँ ढिलो बिहा गरे हो।
तर अनुहारको चमक हेर्दा तपाईँ चाहिँ दिदी, उहाँ चाहिँ बहिनी जस्तो देखिन्छ हो?
अहिले सिस्टमै त्यही छ कि अब दिदी बहिनी, दिदीलाई बहिनी देख्ने, बहिनीलाई दिदी देख्ने, त्यो के हो, त्यसले गर्दाखेरि पनि हुनसक्छ, त्यो भएर होला, हुनसक्छ होइन।
ए यो अलि अगाडि बिहे गरेर होला त। आज यसो गरौँ न, पारिवारिक कुराकानी गरौँ नि त। तपाईँ बहिनी हुनुहुन्छ, दिदीका केही राम्रा पक्ष र खराब पक्ष पनि तपाईँले भनिदिनुहोस् दिदीकै अगाडि, ताकि दिदीलाई पनि हाँसो लागोस् न खराब पक्ष तपाईँले होइन कोट्याउँदै गर्दा।
भनिदिउँ
भन।
होइन। म यस्तो अब यसको बारेमा भन्दाखेरि साँच्चै भन्दाखेरि चाहिँ हामी दिदी बहिनी भन्दा नि साथी नै बढी छौँ होइन। हरेक कुराहरू एकदमै मैले भन्दाखेरि हुन त दिदीको तारिफ गर्यो भनेर भन्नु होला, तर त्यो चाहिँ बिल्कुलै होइन, यो आफैमा एकदमै राम्रो छ होइन। नराम्रो पक्षहरू त म खासै केही देख्दिनँ। एउटा नराम्रो पक्ष के छ भने यसको अनुहार हँसिलो छ होइन, मान्छेसँग एकदमै हाँसेर बोलिदिन्छ, अनि मान्छेले चाहिँ कस्तो हुन्छ नि, बा मलाई मन परायो भन्ने टाइपको।
त्यस्तो चाहिँ होइन,
अनि कहिलेकाहीँ त्यो दाँत चाहिँ नदेखा भन्छु क्या म, कहिलेकाहीँ चाहिँ त्यो दाँत नदेखाइकन म बोले भनेर अब झन् त्यो मनी लाए जस्तो हुँदो रहेछ होइन। अनि कतिले मलाई भिनाजु बनाउने होइन, भिनाजु बनाउने होइन भनेर भन्न आउनेहरू पनि धेरै छन्, तर ऊ छिट्याउन चाहिँ होइन।
होइन, त्यस्तो होइन,
हजुर अबदेखि मास्क लगाएर मात्रै हाँस्नुहोस् है।
जहिले पनि हाँसी नै रहन्छु। मलाई कस्तो लाग्छ भने आखिरी 2 दिन बाँच्ने जिन्दगीमा दुःखी भएर पनि काम छैन क्या, हाँस्ने होइन त लाइफमा, हो कि होइन भन्नु त।
हाँस्ने हो भने एकचोटि आँखा जुधाएर हाँसौँ नि त ल।
अनि त्यही हो, त्यही हो, रमाइलो हो, बाँचुन्जेल रमाइलो गरौँ न, मर्नु त एक दिन छँदैछ होइन।
सञ्चारकर्मी त हरेक कुरामा नलेज पनि राख्छन्, चतुर पनि हुन्छन्। तपाईँको गायन पेसा हो, तपाईँ धेरै स्टेज सेयर गर्नुहुन्छ, तपाईँले पनि स्टेजबाट धेरै ज्ञान गुणका कुराहरू बटुल्नु भइसकेको छ होइन। अब बहिनीका पनि केही कर्तुतहरू त तपाईँले खोलिदिनु पर्यो। सञ्चारकर्मी हो, धेरै दायाँ बायाँ यताउता होइन, प्रेम सम्बन्ध यावत कुरा 20 वर्षमा बिहे छ यार।
होइन, उसको त टोटल्ली एरेन्ज म्यारेज हो है, हो त्यो चाहिँ।
ए अँ
अनि उसको बिहेमा गएको थिएँ म, कति धेरै
होइन, लभ गर्दा गर्दा थाहा गएर पछि लास्टमा एरेन्ज हो कि?
होइन होइन, 100% होइन। अनि अहिले नानी पनि छ, बेबी, तर हेर्दाखेरि
ए हो र, किन लुकाएको?
लुकाएको छैन मैले, म सञ्चारकर्मी भएर काहीँ लुकाउन मिल्दै मिल्दैन, मिडियाबाट त्यो भाग्न मिल्दैन। छोरी छ एउटा होइन, त्यो
तर तपाईँले फेसबुकमा त सिङ्गल भनेर लेख्नु भएको अरे।
होइन होइन होइन, नो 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 no, त्यस्तो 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 झुटो मिल्दै मिल्दैन, त्यस्तो झुट गरेकै छैन मैले होइन।
होइन होला,
म म्यारिड हो अनि मैले टोटली एरेन्ज म्यारेज गरेको हो होइन, त्यो भएकोले गर्दा बाँकी उसलाई सोध्नु न।
खराब।
अब खराब
खराब त अब बहिनीको तारिफ गरे जस्तो हुन्छ। हुन त हामी एउटै आमाले जन्माएको दिदी बहिनी चाहिँ होइन होइन, तर मेरो बहिनी हो।
बहिनी रुनुभयो त्यो भन्दाखेरि एउटै आमाले जन्माउनु पर्थ्यो हो।
होइन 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 होइन,
होइन, एउटै आमाले जन्माएको भए सायद यति नजिक हुँदैन थियौँ होला हामी होइन। सायद एउटै आमाले नजन्माइदिएर पनि हामी यति नजिक भएको थियौँ होला। यति नजिक छौँ कि हामी सायद त्यति नजिक त सायद यो संसारमा कोही पनि छैन होला जस्तो लाग्छ कि हामी 3-4 दिन भेटेनौँ भने भर्खर यो क्यानाडा गएको थियो, क्यानाडाबाट आउँदाखेरि म पनि बिजी होइन, अब सञ्चार क्षेत्रमा यस्तै हो, अनि ऊ पनि गायनको क्षेत्रमा बिजी, अनि कस्तो भयो भने हामीलाई भेट्न यति गाह्रो भयो। अनि हामी चाहिँ के भने भाइबरमा कुरा गर्छौँ, फेसबुक छैन यसको होइन, अनि भाइ बहिनी कुरा गर्छौँ, भाइ बहिनी कुरा गर्दा गर्दै कस्तो भने ऊ रुइरहेको रहेछ क्या उताबाट, उता रुइरहेको छ, रुइएको कसरी थाहा भयो भने त भरे मलाई फोटो सेन्ड गरिराखेँ कि यसले रुएर, अनि के भयो भनेर भनेको त मतलब हामी भेट्न नपारेको त्यति नजिक। अनि हरेक कुराहरू चाहिँ हाम्रो हामी सेयर गर्छौँ। अनि त्यो भएकोले गर्दाखेरि पनि हाम्रो माया चाहिँ अब के भन्ने
गाडा छ है।
धेरै छ, धेरै छ, धेरै छ।
एकदमै गाढा छ।
एउटा दिदी बहिनीको एउटा सम्बन्ध भन्दा नि हामी एकदमै एकदम फ्रेन्डसिप राम्रो छ होइन।
तपाईँहरूको माया मैले बुझिसकेको छु, धेरै बयान गर्नु।
सबै कुराहरू म सेयर गर्छु, म
प्रेम सम्बन्ध टाइपको
त्यही भन्दा हुन्छ डिपली।
प्रेम पनि डिपली होइन है।
हो।
त्यस्तो होइन, त्यो नराम्रो इन्टेन्सनले नसोचौँ मैले है, तर हो
केही छ है, केही छ। त्यसलाई हामीले नराम्रो इन्टेन्सन भन्नै मिल्दैन, त्यो भन्नु नै गलत हो।
मिल्दैन,
हजुर।
त्यो राम्रो इन्टेन्सन राखेर प्रेम गर्नुपर्छ, त्यो हो होइन।
सही कुरा हो होइन। छ, हामी एकदमै नजिक छौँ, तर भेट त्यति धेरै हुँदैन है। अनि तर अब बोल्न पाएन भने त्यत्तिकै नराम्रो लाग्छ, त्यही हो।
अब बहिनीले च्यालेन्ज गरिसक्नुभयो, नानी छ तपाईँको, के छ त?
मैले बिस्तारै च्यालेन्ज गर्छु नि, च्यालेन्ज गर्न त
होइन, उसले चाहिँ फर्स्ट त उसैले बिहा गर्नुपर्ने हो होइन, मैले फर्स्ट बिहा गरेँ अनि उसैले बिहा गर भनेर भने हो मलाई होइन, बिहा गर तिमी बिहा गर्छौ पहिला नै गर, म चाहिँ अलिक ढिलै बिहा गर्छु भनेर भनेको उसले होइन। त्यो भएकोले गर्दाखेरि अब मैले बच्चा पनि छिटो पाएँ, सायद उसले त्यो पनि टाइम लाग्छ होला उसलाई चाहिँ, अब बिहा पनि ढिलो गर्यो, बच्चा पनि अब उसको चाहिँ अलिक ढिलै हुन्छ होला जस्तो लाग्छ मेरो।
यो तपाईँको अनुमान हो कि यो एकदम आत्मविश्वासका साथ?
नै होइन, मेरो चाहिँ बच्चा उसैले स्याहारेको हो, मतलब हाम्रो त नेपालीहरूको हुन्छ नि, हाम्रो त अब सुत्केरी स्याहार्ने भन्ने हुन्छ नि त। मेरो बच्चालाई चाहिँ अब तेल लगाइदिने, हरेक कुराहरू अब सेक्ने बच्चालाई हुन्छ नि, सबै उसले गर्दा त पर्फेक्ट चाहिँ पर्फेक्ट छ है, फेरि त्यसमा चाहिँ डाउटै छैन।
यस्तो हो, सुत्केरी भएको थियो अनि म गएको थिएँ। अनि त्यसपछि सानो बच्चाले त फोटो पनि छ है तसँग, बच्चालाई काखमा राखेर तेल लगाइदिएको हो।
सबै कुरा
त्यो त परिहाल्यो नि होइन, एउटा नारी भइसके पछाडि
एक दिन आफ्नो बच्चालाई नि त तेल लाउनुपर्छ होइन।
पर्यो। हो हो हो, अवश्य पनि। रमाइलो कुरा आइरहेका छन् र अब अलिकति साङ्गीतिक माहौल बनाउँ होला। तपाईँले 1000 भन्नुभयो, मैले 600 देखि 700को हाराहारीमा भनेछु, अलि यसलाई सच्याउँ होला होइन, दर्शक महानुभावहरूलाई जानकारी गराउँ। 1000 पुगिसकेका छन् र निकै चर्चित गीतहरू तपाईँले आफ्नो जीवनको कालखण्डमा दिनुभयो गीत सङ्गीतमा लागेर।
तपाईँलाई नि त मनपर्ने गीत रहेछ नि त,
15 हो, मलाई पनि मनपर्ने गीत हो र मैले सुरुमै दुई लाइनै गाएँ नि,
एक लाइन गाएर सुनाइदिनु न त मेरो साथी। होइन गाउनु भएको छैन अहिले त,
दुई लाइन गाएँ तर त्यो मिलेन के।
अलिकति मिलेन, हामी सक्दैनौँ अलिक,
अब अलिकति सिङ्गिङ रियालिटी सोमै जाने खालको स्वर छ,
त्यही भएर हामी चाहिँ अलिक सक्दैनौँ।
त्यो भएर तपाईँ पनि सञ्चारकर्मी हुनुहुन्छ होइन, ट्राई गर्ने हो?
सक्दैनौँ, म नि सक्दिनँ, म नि नगर्ने, म त म सक्दिनँ, म एकदम सञ्चारकर्मी नै ठिक छु। उही नै होइन प्लिज, मलाई त यो भोलिपल्टदेखि त्यहाँ फेसबुक के अरे मतलब युट्युबको मुनि कमेन्ट आएर त्यस्तो के गाएको भनेर हुन्छ, प्लिज मलाई यस्तो दुःख गर्न नदिनु, बरु बोल्न दिनुहोस्, म बोल्न सक्छु तर गाउन चाहिँ
एकचोटि हेरौँ न दिदीको गीत बहिनीले गाउँदा कस्तो सुनिन्छ।
उसको कामै बोल्ने हो नि त, मेरो काम गाउने हो, उसको काम बोल्ने हो।
सक्दिनँ।
अब हामी तिनै सदाबहार गीत सुनौँ होला, थोरै टुक्का टुक्का।
कुन सुनाउँ त? धेरैले मन पराइदिनु, धेरै गीतहरू मन पराउनु भएको छ है। कुन सुनाउँ तपाईँको चोइसमा?
यति धेरै, यति धेरै छन् नि अनि।
है, सबैजना हुनुहुन्छ मेरो मनमा, तर गीत चाहिँ एउटा मान्छे छ मेरो मनमा है। यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा, यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा। Thank you.
टुणु रुणु रुणु टुणु टुन, हे टुणु रुणु टुणु टुणु टुन, टुणु रुणु टुणु टुणु टुन।
तपाईँ नै सक्नुहुने रहेछ, बरु म चाहिँ अलिकति पनि गाउन नसकिने रहेछु, म चाहिँ दिनुहुँदो रहेछ, म चाहिँ नसक्ने रहेछु कि, सङ्गत यस्तो लागेर पनि होइन, तर म चाहिँ गाउनै नसक्ने रहेछु
म त यो ब्याकग्राउन्ड पनि दिन्छु नि त।
होइन, श्यामहरिजीले राजा निशान दाईको काम गरिदिनु भयो, thank you so much arrangement.
कि।
गाली गर्दै हुनुहुन्छ होला यति बेला।
अब चाहिँ केही सोच्ने विचार भयो होइन, अब म्युजिक भिडियोमा नि सोच्नु पर्ने भयो अब चाहिँ।
साँच्चै मल्लिकाजी, अब गीत गाउनेहरूको जीवन हेर्दाखेरि होइन, धेरै व्यक्तिको जीवनलाई मिल्ने गीत गाइरहँदाखेरि आफ्नै जीवनसम्म पनि कति गीत मिलेका हुन्छन्। पर्सनल्ली 1000 गीत रेकर्ड गराइरहँदाखेरि तपाईँ आफैलाई मनपर्ने आफ्नै एउटा गीत छान्नु पऱ्यो भने हुन त त्यो सबै गीत राम्रा अथवा सबै गीत उत्कृष्टै बनाउने प्रयास हुन्छ, तैपनि आफ्नै मनमा छुने, आफैले सुन्दा पनि, रेडियोमा बज्दा पनि अथवा टेलिभिजनमा देख्दा पनि ओहो यो मेरो गीतले मलाई नै सम्झाइदियो, ओहो मेरो आफ्नो पहिचान हो भन्ने कुन गीत लाग्छ तपाईँलाई?
तिमीले नसम्झिँदा माया, म चाहिँ एकदम मान्छे चाहिँ एकदम हँसिलो हुन्छ नि टाइपको, एकदम रोमान्टिक छु
एक लाइन जाओस्।
रोमान्टिक हो मान्छे चाहिँ, अब गीत चाहिँ एकदम सेन्टिमेन्टल सुन्छ है फेरि यो चाहिँ।
मान्छे चाहिँ अति होइन, एनी टाइम खुसी हुन्छु म, दुःखी भनेर कहिले पनि मेरो फेसमा देख्नुहुन्न कि त। तर गीतहरू चाहिँ मलाई सेन्टिमेन्टल ट्र्याक मनपर्छ आफ्नै।
ओके, त्यो त एकदमै चलेको गीत, त्यो धेरै जोडीहरूले चाहिँ समर्पित गरेर गाए होइन। कतिको त विवाह भइसक्यो होला, कति अब बिछोड भइरहेको होला है, गाह्रो छ।
यो 10 वर्षमा है के के भयो के के भयो।
गाह्रो छ।
सुरेश अधिकारी दाईको सङ्गीत, जेबी संयोगी दाईको शब्दमा तिमीले नसम्झिँदा माया, मेरो मल्लिका एल्बमबाटै धेरै श्रोता दर्शकहरूले मन पराइदिनु भएको गीत यहाँहरूको लागि अनि तपाईँहरूको लागि, मेरो बहिनीको लागि।
मेरो लागि स्पेसल्ली।
तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ, हो एक्लै एक्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया। Thank you.
Wow, सायद गीतको शक्ति नै होला। अघि म हाँसी हाँसी बोलिरहेको थिएँ होइन, उहाँले गीत गाउँदै गर्दाखेरि कहाँ कहाँ पुगेछु कि म मेरो बाल्यकालतिर
सिरियस हुनुभयो मतलब।
अनि अघि तपाईँले त बस्दाखेरि के भन्नुभएको थियो भनिदिउँ?
पुगेछु। भन्दिनँ ल,
13 वर्षमा लभ पऱ्यो नि यो गीत मन पऱ्यो भने किन? ट्रेजेडी हो
भने हो, ट्रेजेडी त होइन, त्यति बेला अब प्रेम प्रसङ्ग सुरु गर्ने टाइम हो नि त,
अब भाग्नु हुने जस्तो लाग्यो है, तपाईँको कोहीहरू हुनुहुन्छ भनेदेखि चाहिँ भाग्नु हुने।
अविवाहित हुँ होइन।
हजुर
अब त्यति बेला त भर्खर भर्खर प्रेम प्रसङ्ग त्यो चल्ने होइन, कागजको टुक्राले हान्ने टाइपको 7-8 मा त पढिन्थ्यो होला होइन, धेरै बुढी हुनुहुन्छ मभन्दा होइन। त्यो गीत चाहिँ धेरै नै सुनियो भन्ने कुरा हो। हाम्रो यो अफियर कुराकानी दर्शकलाई पनि तपाईँले भनिदिइहाल्नुभयो।
उसले पनि त 12 वर्षमा गीत गायो भने त, त्यस्तो भन्नु त कहाँ पाइन्छ र? तपाईँले 13 वर्षमा गर्ने, 12 वर्षमा गीत गाएको,
यो चाहिँ आइसीमा हो कि है?
यो चाहिँ आइसक्यो हो।
12 वर्षमा गीत गाएको हो, त्यो भएकोले गर्दाखेरि त्यो मिल्न सक्छ।
यो चाहिँ आइसीमा भन्दा अलिक बढीमा हुनुपर्छ हौ यो त।
हजुर
साँच्चीकै मल्लिकाजी स्वर एकदमै राम्रो छ है। अब तपाईँ थुप्रै देश पुगिसक्नुभयो, कतिवटा देश पुग्नुभयो गन्नु भएको छ?
28 29 गर्नै पर्छ, त्यस्तै भयो होला।
भनेपछि पैसा झोलामा होइन, खोस्टाका खोस्टा ल्याइरहनु भएको छ डलर।
होइन होइन होइन, त्यस्तो होइन, त्यो होइन।
तपाईँ अमेरिका, अस्ट्रेलिया धेरै कन्ट्री पुगिसक्नुभयो।
म नि मैले सबै म भन्छु, किनभने म धनको धनी होइन, मनको धनी हो, अभियसली हो, त्यो त 100% हो।
रूपको पनि धनी हो,
त्यस्तो रूपको त माया हेर्ने नजरमा फरक पर्छ। Thank you so much.
त्यो कुरा त श्रीमानले भनेको राम्रो सुनिन्छ भन्नु न होइन। र दिदीबहिनीको धेरै कुराहरू मिल्दो पनि रहेछ। आज दुवैजना कुर्ता सरुवाल भन्छन् यसलाई होइन,
होइन, धेरै कुरा मिल्छ हाम्रो। हामी के अरे मोटो घाटो भन्ने हुन्छ नि, मोटो घाटो पनि छ, अनि हाइट पनि छ, अनि हँसाइ पनि त्यस्तै त्यस्तै सेम छ
त्यस्तो छैन,
फेस पनि मिल्छ,
होइन, फेस पनि मिल्छ। अनि के के मिल्छ भन्दाखेरि चाहिँ अनि अब
मन पनि मिल्छ।
मन पनि मिल्छ,
मन त अति नै मिल्ने भइहाल्यो। सबभन्दा कुरो भनिदिउँ, सबभन्दा मिल्ने कुरा भनेको हामी स्कुटर चलाउनै सक्दैनौँ दुवैजना।
सक्दैन हो।
ए किन नि
मैले त किनेर नि बेचेको, मेरो मुटु छैन, सक्दिनँ।
मैले पनि सक्दिनँ, त्योभन्दा चाहिँ हामी सक्दै सक्दैनौँ कि अहिलेसम्म हामी दुईजना होइन स्कुटर चलाउनै सक्दैनौँ कि।
मैले त किनेर नि बेचे हो, सक्दिनँ।
म चाहिँ धरानमा चाहिँ चलाउने थिएँ होइन, यहाँ काठमाडौँमा चाहिँ निकाल्न पनि सक्दिनँ कि दुईजना फेरि के अहिलेसम्म 15 वर्ष भइसक्यो फिल्डमा, यो पनि 15 वर्ष भइसक्यो, दुईजना हामी है कति
तर रमाइलो कुरा क्या श्यामहरू चाहिँ, पहिला हामी स्कुल पढ्दा क्या साइकलमा जान्थ्यौँ, लेडिज साइकल भन्ने हुन्छ होइन, अनि स्कुल जान्थ्यौँ, परबाट बस आउँथ्यो क्या, कतिसम्म डर भन्नु न, परसम्म बस आउँथ्यो नि, चलाइरहेको के अरे के भन्छ साइकल पनि, अनि रोकेर एकछिन रोक्ने त बस गएपछि लिएर जाने कि, अनि कसरी चलाउने स्कुटी भन्नु त?
डर थियो र एकदम त्यो कुरामा पनि हामी सेम हो कि हरेक कुरा।
त्यो डर हटाएर भन्नु त कस्तो सुनिन्छ, राम्रो सुनिँदैन नि त्यो कुरा
सक्दैन सक्दैन, म त सक्दिनँ।
है। ल ओके, तपाईँको धेरै कुराहरू मिल्दो रहेछ होइन। यो धेरै कुरा मिल्ने एकदमै आत्मीयता भइसके पछाडि ड्रेसअप पनि एकअर्काको लाइन्छ कि, कतिको दिदीको ड्रेस लाउने गरे
पहिला पहिला त आइन्थ्यो,
दिदीको यस्तो छ, दिदीले चाहिँ मलाई प्राय बाहिर जाँदाखेरि होइन प्राय जसो ड्रेस ल्याइदिने हो है। दिदीको ड्रेस चाहिँ त्यति धेरै मैले लाइनँ, उसले चाहिँ प्राय अब विदेश गइरहने होइन, त्यो भएकोले गर्दाखेरि चाहिँ बाहिरबाट चाहिँ उसले मलाई नै सुट हुने खालको ड्रेसहरू चाहिँ धेरै नै ल्याइदिन्छ। इभन अहिले पनि हामीले अलिक धेरै पछि भेट भएको होइन, अहिले पनि मलाई अहिले पेन्ट ल्याइदिएछ होइन, यति धेरै गिफ्टहरू चाहिँ मलाई चाहिँ आज पनि ल्याइदिएको
यसलाई आज पनि मैले पेन्ट ल्याइदिएको छु है।
ए,
छ होइन, अति नै धेरै गिफ्टहरू ल्याइदिएछ।
हो, अनि यसलाई मैले वान पिसहरू दिने, अनि एकचोटि चाहिँ एल्बम हिट भएको त्यस्तो होइन, गीतै आएको थिएन क्यारे।
तर एकचोटि लगाइसकेर दिने हो अरे नि तपाईँले हो।
यसकोमा गएर मैले एउटा स्कर्ट ल्याएर लगाएको छु एकचोटि।
ल प्राय लाउँछौँ, प्राय लाउँछौँ।
अहिले त धेरै वर्ष भयो नि त।
बुढाले आपत्ति जनाउँछन् कि जनाउँदैनन् त्यो एकअर्काको ड्रेस त्यसरी चेन्ज गर्दा बुढाले आपत्ति?
नै त्यस्तो जनाउनु अब कहाँ यसले अब ज्वाइँ साहब भन्नु पर्यो, अनि ज्वाइँ साहबलाई त्यसो भन्न मिल्दै मिल्दैन, मैले भिनाजुलाई त्यसो भन्न मिल्दै मिल्दैन, त्यस्तो भन्न कहाँ पाइन्छ र।
अझ भिनासँग भेटेको छैन, दुःखको कुरा यसो।
ए किन त भेटाउनु पर्यो नि त।
यो बाहिर थियो नि त मेरो बिहेको टाइममा,
अहिले कता हुनुहुन्छ श्रीमान?
अहिले यतै हुनुहुन्छ, कहिले बाहिर कहिले यता नेपालमा हुनुहुन्छ।
अब यो वर्षमा सन्तानको यो के छ त ज्योतिषीय भविष्यवाणी?
मैले त भनेको, म त बिहानको 1 घन्टा लाइभ प्रोग्राम चलाइरहेको छु ज्योतिषमा होइन, फोन इन ग्रहफल भन्ने चलाइरहेको छु।
तपाईँलाई थाहा होला नि त, डेट अफ बर्थ लिएर जानु न यार।
त्यही त मैले भनिरहेको छु, त्यो के अरे एकदम टोटल्ली जन्ममिति चाहिँ दे होइन, म चाहिँ त्यहाँ देखाइदिन्छु सन्तानको यो कहिले रहेछ भनेर देखाउँछु भनेर भनेको, दिँदै दिँदैन त मैले के गर्ने, नत्र भने त म ठ्याक्कै भनिदिन्थेँ गुरुलाई देखाएर।
अस्ति भर्खर देखाएको
होइन गुरुले भन्नु होला, अनि यता फेरि गाह्रो छ नि त होइन,
म त सोच भनेको छु, अब चाहिँ बनाउनु पर्छ भनेर भनिरहेको छु होइन। अब त्यो भएकोले गर्दा म चाहिँ फोर्स गरिरहेको छु होइन। अब खै अब चाहिँ हुन्छ कि
जसले फोर्स गर्नुपर्ने उसले फोर्स नगरेपछि गाह्रो छ नि।
होइन, मेरो पार्टबाट चाहिँ मैले अब आफूले मैले चाहिँ गर्ने चाहिँ
तपाईँ त्यसो श्यामहरू के अरे शिव भक्ति भन्ने होइन कि तपाईँ
शिवभक्ति
एकदमै।
यस्तो, तपाईँलाई त कृष्ण भक्ति राख्नुपर्ने होइन।
मेरो शिव महादेवले पनि पार्वती सतीदेवी लगायत होइन छ नि
हजुर,
तपाईँ त साँच्चै हो।
पौराणिक कथा होइन। र रमाइलो गर्दा गर्दै हामी अब कार्यक्रमबाट बिदा मागेर जाने बेला भएको छ।
रमाइलो। Thank you so much.
अन्तिममा तपाईँले सगरमाथा म्युजिक अवार्ड 2075बाट आफूलाई अवार्डेड भनौँ न सम्मानित पनि हुनुभयो, बधाई शुभकामना।
हजुर, thank you so much.
वैवाहिक लाइफमा बाँधिनु भएको छ, तपाईँको जुगौँ जुग सम्बन्ध अगाडि बढोस् ताकि गीतले भने जस्तो कहिले जीवनमा तपाईँले बिहोर्नु नपरोस् होइन।
Thank you, thank you,
हजुरले पनि संसार यात्रालाई यस्तो गरी लिड गर्नुहोस् कि महिला सञ्चारकर्मीमा पनि अगाडि नम्बर 1मा सबी कार्की भनेको नाम सुन्न पाइयोस्। यहाँहरू दुवैजना दिदीबहिनीलाई यति मिठो संवादका लागि म धेरै धेरै धन्यवाद दिन्छु र फिल्मी कुरा टिभी टिम आभारी छ यहाँहरूप्रति।
thank you so much. नमस्ते, thank you so much.
thank you so much, नमस्कार।
यस्तो हिट युट्युब च्यानलमा आज इन्टरभ्यू दिन पाइयो, एकदम खुसी छु म आज।
ल पायो एकदमै खुसी।
फिल्मी कुरा यति हिट छ नि अहिले है, अब पुरा
फिल्मी कुरा मनोरञ्जन पुरा, पक्कै पनि फिल्मी कुरा मनोरञ्जन पुरा,
स्लोगन पनि हो,
स्लोगन पनि कन्ठ
एकदमै स्लोगन पनि कन्छ छ, एकदमै राम्रो छ।
फिल्मी कुरा मनोरञ्जन पुरा।
सो सबै दर्शकहरूले मन पराइदिइरहनु भएको छ। जोस् अब हामी त सञ्चारकर्मी होइन, अब के भन्ने होइन, काम गरिरहेको छौँ, हामीलाई पनि माया गरिदिनुहोस्, मन पराइदिनुहोस्, अनि के भएदेखि कमेन्टहरू तल लेखिदिनु होला। So thank you so much, नमस्ते।
यति धेरै माया पाएको छु है सबै मेरो दर्शक श्रोताहरूमा। आज फेरि नयाँ एल्बम लिएर आउँदैछु नि त अब छिटै, हजुर, अनि भिडियोको तयारीमा छ। धेरै यस्तै मायाको अपेक्षा गर्छु सधैँ र
अपकमिङ एल्बमको पनि बेस्ट अफ लक है तपाईँलाई।
thank you so much, thank you, thank you, thank you,
है त है त है त।
Thank you, नमस्ते, नमस्ते।
नमस्ते, thank you.
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको। लाखे हौ।
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन।